यस्तो खालको पेजेन्टहरूले चाहिँ एक नम्बर फर्स्टमा चाहिँ त्यो कुराहरू सिकाउँछ। हामी त्यहाँ गएपछि त्यो सिक्छौँ, होइन? अर्को कुरा, अब व्यस्त त को हुँदैन र, त्यही माथि काठमाडौँमा, होइन? काठमाडौँमा मान्छेहरूलाई भ्याइ नभ्याइ छ कि, अनि त्यो टाइमलाई पनि म्यानेज गर्न सिकिन्छ हामीले। व्यस्तताका बावजुद पनि हामीले धेरै कामहरू, धेरै कुराहरू गर्न सक्ने रहेछौँ भन्ने कुराहरू पनि सिकिँदो रहेछ यहाँबाट। अनि अर्को कुरा, हामी घरभित्रै बस्दा बस्दा हामी के छोरी मान्छे चुलो चौकाको लागि मात्रै जन्मेको त होइन नि त, होइन? कि अर्काको घर जाने जात भन्दैमा खाना पकाउन, लुगा धुन मात्रै सिकेर बस्ने भन्ने हुँदैन नि त। सबभन्दा पहिला हामी आफूले आफूलाई चाहिँ सम्मान गर्न सिकौँ, आफूले आफूलाई माया गर्न सिकौँ। पहिला आफूले आफैलाई इज्जत गर्यो भने, माया गर्यो भने बल्ल अरूले माया गर्ने हो, होइन? अरूले इज्जत गर्ने हो। हामी आफै गुम्सिएर बस्ने, ओहो छ्या, म त यस्तो मोटी छु, अथवा मेरो त हाइटै छैन, अथवा म त काली छु, अथवा म यस्तै छु, म धेरै दुब्ली छु, पातली छु, ए म त्यस्तो ठाउँमा जानु हुँदैन, म सुहाउँदिनँ, अथवा मलाई बोल्न आउँदैन, म बोल्न जान्दिनँ भनेर हुँदैन कि। अरूलाई देख्दा देख्दै, अरूलाई हेर्दा हेर्दै पनि कति धेरै कुराहरू चाहिँ एउटा लेभल हुन्छ नि, त्यो कन्फिडेन्ट लेभल चाहिँ बिल्डअप भइरहेको हुन्छ कि। घरभित्रबाट अलिकति थोरै बाहिर जानुभयो भने तपाईँले धेरै कुरा सिक्नुहुन्छ। हामीलाई सुहाउँदैन एउटा चिया पसलमा गएर 5 मिनट बसेर चिया खान अलि एउटा नसुहाउने कि, तर त्यही ठाउँमा गएर बस्नुहोस्, दुई चारजना मान्छेहरू त्यहाँ बोलेको सुन्नुहोस्, होइन, धेरै कुराहरू सिकिन्छ। किनभने गलत र सही त छुट्याउन सक्ने हामी त मान्छे हो नि त। सही र गलत त हामी छुट्याउन सक्छौँ। कति कुरा लिने अरूबाट, कति कुरा नलिने भन्ने मात्रै फरक हो, तर धेरै कुरा सिकिन्छ। टाइम कसरी म्यानेज गर्नुहुन्छ, कसरी मिलाउनु भएको छ, होइन? एउटा उद्देश्य हुन्छ हरेक मान्छेको, कुन उद्देश्य लिएर यहाँसम्म आउनु भएको छ, यस पछाडि मैले के गर्छु हुन्छ नि त मान्छेको। अनि त्यो एउटा आफ्नो ठाउँमा छँदैछ। अब त्यसलाई कसरी सबैभन्दा पहिला चाहिँ फ्यामिलीलाई कन्भिन्स गराउनु सबभन्दा ठुलो कुरा हो। त्यस पछाडि आफ्नो इन्ट्रेस्ट त छँदैछ, इन्ट्रेस्ट नभए त केही पनि हुँदै हुँदैन, होइन? अनि फ्यामिलीलाई कन्भिन्स गराउनुहोस्, अनि टाइम कसरी म्यानेज गर्नु भएको छ, टाइम म्यानेज गर्नुहोस्। अब लगभग लगभग आजबाट त हजुरहरूको अब त्यो फिनालेसम्मको लागि तपाईँहरू रेगुलर यहाँ एटेन्ड हुनुपर्ने जस्तो भइसक्यो, होइन? फोटोसुट हुन्छ, त्यस पछाडि अब क्लासहरू भइरहन्छ, ट्रेनिङहरू हुन्छ, लगभग 1 महिनाको हुन्छ, होइन, टाइम। अनि त्यसलाई कसरी टाइम म्यानेज गर्नुभएको छ, अनि त्यो कुराहरू हुन्छन्। अब कति कुराहरू त्यस्तो हुन्छ नि मनमा लागेको, अब मैले त अनुभव गरिसकेँ, अनुभव गरिसकेको मान्छेसँग सुनौँ न त, सोधौँ न त भन्ने त्यस्तो केही छ भने सोध्न पनि सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। भित्र अब यस्तै मोटिभेसन क्लासहरू धेरै हुन्छन् कि, धेरै हुन्छन्, यति राम्रो राम्रो व्यक्तित्वहरू आउनुहुन्छ त्यहाँ, उहाँहरूको लाइफ स्टाइल, होइन, उहाँहरूले चाहिँ उहाँहरूको एउटा हुन्छ नि कुनै पनि पेसामा आबद्ध उहाँहरूले चाहिँ म यो ठाउँबाट यसरी यसरी चाहिँ यहाँसम्म पुगेको भन्ने खालको एउटा उहाँले आफ्नो लाइफको हरेक कुराहरू, एक्सपिरियन्सहरू, होइन, यसो गर्दै यसरी यहाँ पुग्यो भन्ने कुराहरू बताउनु भयो भने इन्करेज हो कि त्यो पनि एक किसिमको, होइन, तपाईँहरूलाई हौसला मिल्छ त्यहाँबाट, ओहो यसरी पनि गर्ने रहेछन् मान्छेले, यसरी चाहिँ गर्नुपर्ने रहेछ भन्ने हुन्छ। एउटा सक्सेस भन्छौँ हामी, होइन, विनर हुन पाए हुन्थ्यो अथवा यस्तो हुन पाए हुन्थ्यो, हुन त उद्देश्य त्यही हो, टार्गेट त त्यही हो, होइन? त्यसले एउटा हामीलाई समाजमा, घरमा, एउटा अफिसमा जहाँ पनि एउटा छुट्टै एउटा आइडेन्टिटी बनाइदिन्छ। त्यो धेरै राम्रो कुरा हो। तर त्यो भएन भने पनि हामी आत्तिनुपर्ने छैन नि। कति कुराहरू उहाँहरूबाट सिकियो, जानियो भने पनि यदि लाइफमा हामीले त्यो कुराहरूलाई चाहिँ कार्यान्वयन गर्दै लैजान सकियो भनेदेखि त्यही नै प्राप्ति होइन र? चेन्जेस ल्याउनु पर्यो सबभन्दा पहिला, अब आफूबाट सुरु गर्नु पर्यो, त्यस पछाडि आफ्नो घर परिवार हुँदै, समाज हुँदै देशमा चेन्ज आउने त हो नि। हामी आइमे मान्छे, लेडिज मान्छेहरू, हामी नै असुरक्षित छौँ, अब हामी नै तल पछाडि परेका छौँ, कता कता हामीले नै हामीलाई पछाडि पारिरहेछौँ कि, हो कि होइन? हामीले कति ठाउँमा हेरौँ न, केटा मान्छेले हाम्रो रिस गर्छ, केटा साथी छ अथवा कोही छ भने हामीले हाम्रो रिस, केटा साथीले कसैले पनि लेडिजको अलिकति उ गरेको कतै कमै सुनिन्छ नि, हो कि होइन? रिस, डाहा, यो ईर्ष्या भन्ने चिजहरू हामीभित्रै छ कि।
हो, त्यो कुरालाई चाहिँ सुधार्नु पर्यो। आखिर हामी के पाउँछौँ? मानिलिउँ कोही एकजना मान्छे होइन मेरो अगाडिबाट हिँडेर गयो। मान्छेको स्वभाव हो, मान्छे हो, लाउने, खाने, हिँड्ने, डुल्ने हरेक कुराहरू मान्छेको एउटा इच्छा चाहना भन्ने कुरा हुन्छ, माया मोह सबैमा हुन्छ, रिस पनि हुन्छ होइन, सबै चिज हुन्छ। तर त्यसलाई कहाँ कसरी लिने भन्ने कुरा हो। हेरिरहेको हुन्छौँ हामीलाई, त्यो चिन्दै नचिनेको होस् अथवा चिनेको होस्, त्यो मान्छेसँग केही न केही फिलिङ्स आउँछ नि उसलाई हेर्दाखेरि, आउँछ कि आउँदैन? कि रिस उठ्छ झनक्क, कि एकदम त्यो कता कता त्यत्तिकै माया लागेर आउँछ, आहा भन्ने हुन्छ होइन, भन्नुहोस् त। केही न केही त आउँछ नि त देखेपछि। हामी व्यक्त पो गर्दैनौँ त अरूसँग, तर हामीले हाम्रो भित्रभित्र त आउँछ त, दिमागमा त्यो कुरा त देख्ने बित्तिकै त खेलिसक्यो कि, केही न केही त हुन्छ नि त। हो, त्यो फिलिङ्सलाई नेगेटिभ इफेक्ट पर्न नदिउँ। ऊ त गयो, त्यहाँबाट गयो, उसले आफ्नो काम गर्यो, उसलाई केही मतलबै छैन कसले हेऱ्यो कसले के गर्यो, तर खाइरहेछ हामीलाई भित्रभित्र, मरिरहेछ को हामी।
हेर्ने मान्छे कम हो नि त।
असर कसलाई गरिरहेछ त? आफूलाई हो कि होइन भन्नु न? असर त आफूलाई गर्यो नि त। केही भयो त्यहाँबाट केही पाइयो त? पाइएन। धेरै नेगेटिभ कुराहरू खेल्न थाल्यो भने हामी अटोमेटिक नेगेटिभ नेगेटिभ हुँदै जान्छौँ कि डिप्रेसन हुने, अनेक थरी के के हुने, त्यो कारण त्यही हो, केही हुनै पर्दैन। मनोरोग भनेको के हो र? आफैले आफैले आफैलाई मनभित्रभित्रै त्यो नेगेटिभ कुराहरू खेलाउँदा खेलाउँदै आउने त हो नि होइन?
नमस्ते।
म अघिदेखि आएर यहाँ बोलिरहेको छु।
हो,
उहाँ हाम्रो चाहिँ मिसेस ब्युटिफुलको विनर हुनुहुन्छ अनि उहाँ हाम्रो आनन्द कार्की सर। हामी आज केही
नमस्कार सबैलाई।
हल्का जस बाँकी त हामी उहाँ ट्रेनिङमा पनि आउनुहुन्छ होइन, ट्रेनिङ टाइममा चाहिँ स्पेसली हुनुहुन्छ।
यसो छिरौँ।
आज हामी एकछिन छलफल मात्र गरौँ कि कसो यता मोटिभेट त्यही कुरालाई लिएर होइन। अब हाम्रो आउने शनिबार हामीले फोटोसुट राखेको छ, त्यसपछि हाम्रो ट्रेनिङको लागि यताउति प्रिपरेसन यताउति त्यसैको लागि मात्र हामी हो, धेरै बेर हामी बस्दैनौँ होइन, किन हामी पनि उहाँको सुटिङमा हामी पनि जान लागेको छौँ। त्यही हुनाले एकछिन मात्र हामी अब आज सबैजना आउनु पनि पाउनु भएको छैन, कोही के के हुनाले होइन।
मलाई चाहिँ रोल छैन भन्ने कि
बाँकी हामी ट्रेनिङमा सबैजना भेट हुन्छौँ। ट्रेनिङ मेबी 15 र 20को बिचमा हाम्रो ट्रेनिङ सुरु हुन्छ।
बिग्रेला फेरि स्टोरी नै फेरि यताउता होला।
माघको 12 गते चाहिँ हाम्रो फाइनल हुन्छ है। त्यसै विषयको लागि हामी एकछिन है हाफ एन आवर जति हामी टाइम दिन्छौँ, त्यसपछिबाट हामी बिदा हुन्छौँ है।
आनन्द कार्की जो सिङ्गर हुनुहुन्छ, पपुलर सिङ्गर, हजुरहरूले चिन्नु भएकै होला, गीत पनि सुन्नुभएको छ होला है। याद छ उहाँको कुनै एउटा गीत कसैलाई
झट्ट हेर्दा याद हुँदैन।
याद छ? भन्नु न,
त्यो एउटा डेरा सर्दा सर्दा भन्ने एउटा गीत छ नि, त्यो चाहिँ एकदम राम्रो छ।
कुन चाहिँ?
त्यो एउटा कि डेरा सर्दा सर्दा होइन, छ नि एउटा, त्यो चाहिँ राम्रो छ, सुनेको छु।
ए त्योभन्दा पहिला नि एकदमै, त्योभन्दा अगाडिको होइन त्यो यी हल्लाहरू हुन् भन्ने, पछिको है, त्योभन्दा
होइन, त्यो पछिको। उहाँले भनेको चाहिँ पहिलो गीत थियो मेरो
ए
पहिलाको होला
लाइफको।
उहाँ।
सायद।
हामीलाई चाहिँ एउटा इन्भाइरोमेन्ट कस्तो खालको बनोस् भने अलिकति फ्रेन्डली टाइपको होइन, अलिकति हुन सक्ने खालको बनोस् भनेर हो। अब देशको गहना एउटा सिङ्गर होइन, अब उहाँको पनि कति अब घर फ्यामिली हरेक चिज एउटा पेसा होइन, अरू धेरै चिजहरू उहाँले कसरी म्यानेज गर्नुभएको छ, कहिलेदेखि यो फिल्डमा आउनुभयो, कसरी यहाँसम्म पुग्नुभयो, लाइफमा के कस्ता होइन दुःख सुखहरूका खुट्किलाहरू पार गरेर यहाँसम्म आउनुभयो, यस्तो खालको अब हामीलाई चाहिँ उहाँहरूका लाइफ को भनौँ न ती कुराहरूले पनि हामीलाई धेरै प्रोत्साहन मिल्छ नि त। अनि त्यसले गर्दाखेरि उहाँले अलिकति भनिदिनुहुन्छ।
Thank you so much. मैले भन्ने कुरा चाहिँ अब यहाँहरूलाई चाहिँ अलवेज पोजिटिभ सोच हुनुपर्छ, त्यही भन्न चाहन्छु। नेगेटिभहरू धेरै अहिलेको समय त झन् नेगेटिभको समय छ। तपाईँले केही राम्रो काम गर्न खोज्नुभयो भने चारजनाले तपाईँलाई चाहिँ नगरोस्, नभए हुन्थ्यो, बिग्रिएर गयो हुन्थ्यो भन्ने सोचाइ हुन्छ आफ्नै नजिकको व्यक्तिले पनि होइन। अनि त्यसलाई चाहिँ तपाईँले पोजिटिभ लिएर चाहिँ म यो काम गर्छु, दृढ हुन्छ नि कल्पना, म यो गर्छु भनेर चाहिँ अगाडि बढ्नुपर्छ होइन। र अब जब अगाडि बढ्न खोजिसकेपछि डिफ्रेन्ट डिफ्रेन्ट प्रकारका व्यक्तिहरू पनि आफ्नो उसमा आउँछन् होइन। त्यसलाई पनि तपाईँले चाहिँ चिन्न सक्ने पनि कोसिस गर्नुपर्छ होइन। कहिलेकाहीँ नचिन्दा पनि त्यो धोका पनि हुन्छ, त्यो पनि एक्सपिरियन्स हो। फेरि एक्सपिरियन्सले पनि मान्छेलाई झन् झन् अगाडि बढाउँदै लान्छ होइन। तर त्यसलाई पोजिटिभ नै सोच राख्नुपर्छ। कसैले तपाईँलाई नराम्रो भन्यो भने पनि त्यो रियाक्सन देखाउनु हुँदैन मलाई लाग्छ। जस्तो हामीले पनि म्युजिकमा लाग्दाखेरिमा जस्तो अब खास म चाहिँ अब जन्मेको चाहिँ सोलुखुम्बुमा होइन, तर मेरो बुवा चाहिँ इन्डियन आर्मीमा भएको कारण, किनभने सबै नेपालको प्रायः चाहिँ मान्छेहरू त बाहिरै काम गर्न जान्थे नि त, अहिले पनि बाहिरै जान्छन् होइन। अनि बच्चाहरूलाई पनि उतै होइन लिएर गयो पढ्नलाई, अनि म उता पढेँ, म्युजिक सिकेँ, अनि स्कुल कलेजमा गीत गाउने होइन, अनि लखनऊमा त्यसपछि।
ए सर, लखनऊ थियो सरको?
हजुर हजुर,
ए, म पनि त्यहीँबाट हो।
ए हो, लखनऊमा म भातखण्डे म्युजिक कलेज।
ए, त्यहाँ पढ्नु।
अनि त्यसपछि बुवा अब 13-14 वर्षको उमेरमै बित्नुभयो। अनि अब टेक केयर गर्ने मान्छे कोही भएन मलाई पनि। पछि हुँदा हुँदा म्युजिकमा लागेर चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आएर जब यी काठमाडौँ आउने बित्तिकै चाहिँ मलाई स्वर्गमा आए जस्तो लाग्यो कि कहिले आएको थिएन काठमाडौँ त्यति बेला। अब यस्तो अहिलेको समय जस्तो थिएन।
हजुर हजुर, हो हो।
यो चाहिँ तपाईँको 87को कुरा हो। 87 भनेको 40को कुरा हो, 40
हुन्छ सर, 87 बढी बुझ्छु।
सालको, 87 40 सालको कुराहरूलाई पनि भनिदिनु पर्ला होइन। आएपछि अब म त हिन्दी मात्रै गाउने त, नेपाली त्यति थिएन। अनि यहाँ नेपाली सुरु गरेँ। अनि धेरै अब मेरो म्युजिक डाइरेक्टर भए, रेडियो नेपाल भए, यताउता पर्फर्मेन्स गर्दा पर्फर्मेन्स राम्रो सबै सुन्ने, तर म्युजिकमा जति पनि साथीभाइहरू थिए उनीहरूले चाहिँ रेडियो नेपालमा पनि अब इन्डियन हो, मधेसी हो, यस्ता खालका धेरै कुराहरू हुन्थे।
हजुर
तर म त्यसलाई पोजिटिभ लिन्थेँ क्या,
हजुर
ए नेपाली कहाँ छ र यताउता भन्ने डिफ्रेन्ट कुराहरू हुन्थ्यो। तर मेरो चाहिँ के थियो भने एम चाहिँ मैले राम्रो सिङ्गर बन्नु छ, नेपाली गीतहरू गाउनु छ। अनि नेपाली आएर पढेँ, सिकेँ, जानेँ, अनि बुझ्दा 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 आज यो स्थानमा आएँ। तर बिचमा त्यस्ता व्यक्तिहरू धेरै आए के, तर आफ्नो एम के छ त?
हजुर
तपाईँ जस्तो अब यसमा आउनु भएको छ भने यसमा चाहिँ तपाईँको एम चाहिँ के छ? पोजिटिभ सोचेर कसैले नेगेटिभ कुरा गर्ला पनि त्यसलाई पनि आफूले चाहिँ मनन गर्ने के। मान्छे यसै फ्रस्ट्रेसन हुन्छ नि, यसले भन्छ उसले भन्छ, ए केही पनि म गर्दिनँ, म घरमै ठिक छ, मलाई कसैको मतलब छैन, म आफ्नै तरिकाले जिउन चाहन्छु भन्ने हुन्छ नि। तर मैले चाहिँ केही गर्छु भनेर देखाएँ कि आज मलाई यो मान्छेले चाहिँ म्युजिक डाइरेक्टरले गाली गरिरहेछ, मलाई यसो भोलि यसैले लिनु परोस् मलाई भन्थ्यो, भोलि त्यसैले लिनु पऱ्यो कि यो मेरो गीत गाइदिनुहोस् भनेर, तपाईँ त यस्तो राम्रो गाउनु हुँदो रहेछ भन्ने पछि पारेँ क्या मैले त्यसलाई।
हजुर
तर म सुरुमै चाहिँ नर्भस भएर चाहिँ मलाई सबैले नराम्रो भन्छ ऊ भन्छ, मेरो स्वर पनि त्यत्तिकै रहेनछ भनेर म फ्रस्ट्रेसन भएर अरू नै लाइन समात्थेँ होला नि। समातेको भए यो स्थानमा पनि आउँदैन थियो, मलाई कसैले पनि चिन्दा पनि चिन्दैन थियो। मसित जति अब यहाँ हामी कहिलेकाहीँ विदेशतिर जाँदाखेरि एयरपोर्टमा हामीलाई जसले पनि पास गराउँछ कि नमस्ते गरेर, हेर्नुहोस् है। अब हामी सँगैसँगै चाहिँ अब विनोद चौधरी जस्तो दिग्गज व्यक्ति एकचोटि सँगै थियौँ, उहाँलाई रोक्यो कि जो कि उहाँ थुप्रो पैसा होइन, तर एउटा नाम फेम त्यो पैसाले आउँदैन रहेछ भन्ने, पैसा आफ्नो ठाउँमा छ, पैसा कसैले देख्दैन नि त होइन।
हजुर हजुर
अनि त्यसले गर्दा म चाहिँ त्यसरी नै अगाडि बढ्दै त्यसपछि अब आफ्नो फेरि अब आफ्नो आफ्नो हिसाबले चाहिँ म चाहिँ अब एकदम अलिक धार्मिक खालको पनि व्यक्ति सुरुदेखि एकदम भगवान्लाई मानेर अगाडि बढ्थेँ। अनि त्यस्तो हुँदा हुँदा चाहिँ अब त्यति बेलाको समयको राजाहरूसित नजिकता भयो त म्युजिकले हेर्नुहोस्, नजिकता भयो। नजिकता भएपछि उहाँहरूको पनि साथ पाएँ। त्यस्तै त्यस्तै पाउँदै पाउँदै एवार्डहरू पाउँदै फेरि 99मा सारेगामा अन्ताक्षरीमा गएँ, इङ्ल्यान्डमा सारेगामा अन्ताक्षरीमा। त्यसमा पनि धेरै देशका व्यक्तिहरू थिए, त्यसमा पनि विनर भएँ। हेर्नुहोस्, नेपालको एउटा नाम भयो नि त।
हजुर
अनि नेपालको बाहिर जाँदाखेरि म कहिले पनि मेरो स्वार्थ हेर्दिनँ। म जहाँ त्यहाँ गएर पनि भन्छु प्रोग्रामभन्दा अगाडि कि तपाईँहरू चाहिँ सबै एम्बेसडर हो नेपालको। तपाईँले एकजनाले गल्ती गर्नुभयो भने हाम्रो नेपालको नाम डुब्छ। नेपालीले नेपालको मान्छे भन्छ नि त, पर्टिकुलर कसैको नाम भन्दैन नि त, नेपालीले नेपाली मान्छे खराब हो भन्छ नि, त्यसले गर्दा यस्तो नगरिदिनुहोस् कि आउने जेनेरेसन चाहिँ तपाईँको कारणले गर्दा उसले भिसा नपाओस्। पहिले हामी कहाँ सिङ्गापुरमा भिसा फ्री थियो, अहिले त्यहाँ भिसा लाग्छ, हेर्नुहोस् है। ब्याङ्कक फ्री थियो, हरेक ठाउँ। किनभने हामीले हाम्रो गल्तीले रिलेसन मेन्टेन नगर्नको कारणले आज दुनियाँभरमा चाहिँ हामीलाई चाहिँ मान्छेले अर्कै नजरले हेर्छ के। त्यति बेला हामी पोजिटिभ हुनुपर्छ, हाम्रो सोच पोजिटिभ हुनुपर्छ र कुन लक्ष्यमा हामी हिँड्दैछौँ त्यसको दायाँ बायाँ जसले कुरा गरे पनि त्यसमा अड्किनु हुँदैन। मेरो लक्ष्य यो हो, मैले यो गरेर छोड्छु, पाएर छोड्छु भन्ने पोजिटिभ सोचमा हिँडेपछि मलाई लाग्छ कुनै पनि चिज गाह्रो छैन, चाहे एजुकेसनमा होस्। अब अहिले तपाईँलाई नाम लिँदाखेरिमा अब हाम्रो करिश्मा मानन्धर अहिले 8 कक्षामा पढिरहेछन्,
10 क्लास पुग्नुभयो अहिले,
अहिले 10 पुग्यो होइन।
9 क्लासबाट जोइन गर्नुभयो नि त, हो नि।
भनेपछि मान्छेले भनेको थिएँ तर उसले आँट गरेर, हुन त मान्छे अरे मलाई कसले के भन्ला, म पढेको छैन हुन्छ नि। बाहिर गएर चाहिँ हामीलाई चाहिँ नेपाल यस्तो होस् नभनोस्, त्यति बेला चित्त दुख्दो रहेछ जब बाहिर हामीलाई चाहिँ नेपालको बारेमा कसैले भन्छन् नि। त्यसै लागि म चाहिँ बाहिर प्रोग्राममा जहाँ गए पनि तपाईँहरू सबैजना एम्बेसडर हो, त्यो एम्बेसीलाई मात्रै नभन्नुहोस्, एम्बेसडर आएको छ त्यसलाई मात्रै नभन्नुहोस्, तपाईँहरू एम्बेसडर हो, तपाईँहरूले राम्रो काम गर्नुपर्छ विदेशमा भनेर म उनीहरूलाई मोटिभेट गर्छु होइन। त्यसलाई यति नै हो मेरो भनाइ होइन। अब मेरो अहिले पनि मेरो चाहिँ कस्तो भने म धेरै म्युजिकमा बिजी छु, प्रोग्रामदेखि लिएर हरेक कुरा छ। तर कहिलेकाहीँ लाइफमा धेरै राम्रो काम गऱ्यो भने पनि केही जीवनमा केही गल्ती गरेको थिएँ होला सायद लाग्छ मैले होइन। लाइफमा जानी नजानी गल्ती पनि हुनसक्छ नि मान्छेको। अनि मेरो अब वाइफको चाहिँ दुईवटा किडनी फेल भयो। अनि फेल भएपछि अब म एकदम के के गरिरहेको थिएँ, इन्डिया लिएर गएँ। इन्डियामा त दुइटै किडनीले काम गर्दैन भन्यो, अनि डायलिसिस सुरु भयो। अनि यता लिएर आएको थिएँ, लिएर आएर अब म के गरौँ, मेरो लाइफ त अब गयो जस्तो लाग्यो कि, अब केही छैन। अब मेरो साथी नै यस्तो भएपछि म के गर्ने, कसरी गर्ने, म्युजिक गर्ने, म्युजिक त एकदमै खुसी बनाउनु पऱ्यो, हामी त अरूलाई खुसी बनाउँछौँ नि त होइन। अनि भएर अनि अचानक टेलिभिजनले आएर इन्टरभ्यू लियो, म त हल्का इन्टरभ्यू दिन्छु भनेर कोसिस गरेको, उसले के के क्वेसन गर्यो आँखामा भरेर आँसु आयो, त्यही क्याप्चर गरेर उसले त युट्युबमा हाल्दैछ। हेर्नुहोस् है, युट्युबमा हालेर वान डेमै पुरा त्यो त लाखौँ लाखले हेरेछन्। त्यसपछि स्टार्ट भयो, अनि धेरैको अब कलहरू आयो, सबैलाई अब म्यानेज गर्दै गएँ बिस्तारै बिस्तारै। अनि हस्पिटल गएँ, यता गएँ उता गएँ, हेर्दाखेरिमा त सबैलाई त्यस्तो रहेछ। एउटा 6 वर्षको बच्चाको पनि किडनी छैन, ऊ पनि डायलिसिस गरिरहेछ। म त मलाई मात्रै भएको सोचेको थिएँ, त्यस्तो त धेरै देखेँ, आमा बहिनीहरू होइन, चेलीबेटीहरूलाईदेखि लिएर बुढा बच्चाहरू सबैलाई देखेँ। अनि मैले पनि जिन्दगी भनेको यही हो, अनि त्यसलाई चाहिँ उ गरेर फेरि म आफूलाई एकदमै, किनभने एक त क्रिएसन गर्ने मान्छेलाई अलिकति केही सक भयो भने ऊ हुन्छ नि होइन। म त्योबाट बाहिर निकालेँ मैले आफूलाई निकालेर अनि प्रोग्रामहरू पनि गर्ने, घरमा पनि टेक केयर गर्नु पऱ्यो, बाहिर पनि गर्नु पऱ्यो, सबै म्यानेज गरेर अनि यसरी नै लाइफलाई अगाडि बढाइरहेको छु। र 4 महिना जति भयो मेरो होइन।
अहिले कस्तो छ?
अहिले पनि त्यही डायलिसिसहरू हप्तामा 2 चोटि डायलिसिस गर्नुपर्छ, सबै म्यानेज गर्नुपर्छ। हेर्नुहोस्, प्रोग्राम पनि त्यति छन्, काम पनि गर्नु पऱ्यो, हिँड्नु पनि पऱ्यो, सिङ्गिङ पनि अब रोमान्टिक सङ गाउनुपर्छ। हेर्नुहोस् कसरी गाउने स्टुडियोमा होइन। तर हाम्रो पेसा काम जुन अहिले गरिरहनु भएको छ होइन, त्यो एकदमै राम्रो काम हो कि। यसले के गर्छ भने दुनियाँमा चाहिँ एउटा कन्फिडेन्स बढाउँछ र हरेक कुरालाई चाहिँ सजिलोसित काम गर्न सकिन्छ। तर यसबाट चाहिँ हामी अगाडि पछाडि हट्दै गयौँ, उ गऱ्यो भने आफूलाई नै अनेक प्रकारका कुराहरूले चाहिँ अलिकति रोक लगाउँछ। त्यसले गर्दाखेरिमा यही हो मेरो भनाइ। Thank you.
एउटा फ्यामिली I think अहिलेको जमानामा चाहिँ एउटा लेडिजमा डिपेन्ड छ एउटा फ्यामिली, हो कि होइन भन्नु न। हामी जस्तो बनाउन चाह्यौँ हाम्रो घर त्यस्तै बन्छ I think है। अब सपोर्टिङ हातहरू हुन्छन् फ्यामिलीभित्र धेरै, उहाँहरूलाई कन्भिन्स गराउने, अब आफू गुणा पनि हुन्छ नि फेरि, म कस्तो छु मलाई त्यही अनुसार साथ दिन्छन् कि फ्यामिलीले, हो कि होइन भन्नु न। किनभने मान्छेको स्वभाव त हरेकको फरक फरक हुन्छ नि त। म यो चाहन्छु कि मेरो परिवार मबाट सुरु होस् र मेरो परिवारबाट सुरु होस्, सुरु हुँदै हुँदै समाज हुँदै एउटा देशमा चेन्ज आओस् कि लेडिजले पनि सम्मान गरोस्, जेन्ट्सले पनि सम्मान गरोस्। आफूले आफूलाई सबभन्दा पहिला दाइले भने जस्तै आफूले आफूलाई माया गरौँ, सम्मान गरौँ, रेस्पेक्ट गरौँ, अनि पो बल्ल अरूले हामीलाई रेस्पेक्ट गर्छ, अरूले माया गर्छ, अरूले सम्मान गर्छ। त्यो काबिल हामी एउटा वुमेन भइसक्यौँ, हामीले चाहिँ छोराछोरीमा चाहिँ त्यो एउटा यस्तो खालको शिक्षा दिउँ कि छोरा र छोरीमा सकेसम्म भेदभाव नहोस्। गर्वका साथ हामीले छोरी भन्न सकौँ, छोरा भन्न सकौँ, त्यो ठाउँमा छोरा हो मेरो छोरा भन्ने अनि चाहिँ छोरी भन्ने होइन, त्यो नहोस्। त्यो वातावरण हामीले चाहिँ अब चेन्ज गर्दै लैजाउँ। मलाई चाहिँ त्यस्तो खालको सोचाइ आउँछ कि असम्भव भन्ने छैन, हुँदै जाउँ। उहाँ पनि छोरी हो, उहाँ पनि छोरी, उहाँ कहाँ धनगढीबाट आउनु भएको छ, कहाँबाट आउनु भएको छ, पढ्नु भएको छ होइन, पढाउनु भएको छ। फ्यामिलीले एउटा छोरा जत्तिकै विश्वास गरेर पठाएको त हो नि होइन, किनभने उहाँमा इच्छा थियो नि त। त्यो हिजोको जस्तो छैन, आज धेरै कुराहरू चेन्ज भइरहेछ, डेभलप भइरहेछ, सोचमा डेभलप भइरहेछ। अब हरेक कुराहरू छन्, इन्टरनेट छ, यो छ, त्यो छ, डराउनु पर्ने खासै छैन। सबैभन्दा पहिला हामीले आफूले आफूलाई सेफ्टी बनाऊँ, हामी आफू सेफ हुन सिकौँ र त्यस पछाडि दायाँ बायाँ हामीले ध्यान दिउँ। अनि बच्चाहरूलाई एउटा सानो जब उनीहरू बुझ्ने हुन्छन् तबदेखिबाट हामीले छोरीलाई छोरालाई चाहिँ त्यो खालको एउटा शिक्षा दिँदै जाउँ। घरमा पनि समाजमा नराम्रा किसिमका घटनाहरू घटिरहेछन्, अनि त्यसलाई चाहिँ अलिकति हामीले त्यो टार्गेट चाहिँ हाम्रो अहिले यसपालिको यो प्याजेन्टमा चाहिँ होइन, मोटिभेसन क्लासहरू हुँदाखेरि चाहिँ सबैजनाले त्यो कुराहरूलाई, त्यस्तो खालको कुराहरूलाई एउटा एक्स्ट्रा क्लास बनाइदिए हुन्थ्यो भन्ने मलाई सोच आएको छ। मिसहरूलाई पनि मिसेसहरूलाई पनि किन भन्नुहुन्छ भने दिनमा कतिवटा यो रेप केसहरू कि सबैभन्दा मेन होइन, त्यो खालको घटनाहरूले गर्दाखेरि एकदमै डर छोरीहरूलाई साँझखेरि यसो एउटा धनियाँ लिन पठाउँ, एउटा चियापत्ती लिन पसल पठाउन भन्न नि डराउनु पर्ने स्थिति भइसकेको छ होइन। एउटा शिक्षा, राम्रो खालको शिक्षा दिउँ, हामी आफू पनि पोजिटिभ थिङ्किङ राखौँ अनि हेल्थमा कन्सियस हौँ हामी होइन। अब यस्तो खालको पेजेन्टहरूमा आउनु भएको छ तपाईँहरूले युट्युबमा, अब इन्टरनेटको जमाना छ, हेर्नुहोस् के गर्दा कता। अब अस्ति मिस नेपालको त्यत्रो ठुलो भयो है, यस्तो होप थियो मलाई है, श्रृङ्खलाले जित्छ भन्ने यस्तो होप थियो। लास्ट आवरमा गएर त्यो लाइभ हेरेँ हेरेँ हेरेँ, अनि इन्डियालाई र चाइनालाई जब फाल्यो नि होइन, 5 राउन्डमा पनि पुग्न दिएन कि, 12बाटै फालिदियो। फालिदिएपछि
पहिला नाम राखेको थियो, पहिला नाम राखेको थियो अनि पछि हटायो।
राखेको थियो, पछि फालिदियो नि। अनि जब चाहिँ लास्ट फाइनल
अब यो यस्तोमा कहिले पनि त्यो सही छनौट गर्दैनन् क्या यस्तोमा। यसमा पैसाको खेल सुरु हुन्छ फेरि पछि गएर।
त्यही होला जस्तो, त्यो पनि हो। फेरि अर्को कुरा चाहिँ मलाई कस्तो कहाँनिर मिस्टेक भयो जस्तो लाग्यो भने हामीले कस्तो धेरै साना साना कुराहरूमा पनि ध्यान दिनुपर्ने रहेछ कि। अब क्वेसन सोध्यो, यदि तपाईँ नेपाललाई प्रतिनिधित्व गरेर गएको हो नि त, ऊ त एउटा देशबाट गएको हो कि, ऊ कुनै एउटा कम्पनीबाट गएको होइन नि त, नेपालबाटै नेपाल होइन, उसले त देशलाई रिप्रेजेन्ट गरेको हो नि त त्यहाँ त होइन। उसले त देशको बारेमा बोल्नुपर्ने हो नि त, देशको स्थिति के छ, देशमा भनिरहेको थियो, सबै कुरा राम्रो गरिरहेको थियो, कस्तो पोजिटिभ गइरहेको थियो होइन। लास्ट आवरमा गएर क्वेसन सोद्धाखेरि चाहिँ सबैभन्दा पहिला म मिस नेपाल जितेँ भनेदेखि सगरमाथा चढ्छु भने।
अब हामी धेरै बेर लगाउँदैनौँ। के छ भने हाम्रो 7 गते फोटोसुट छ, कतिजनालाई थाहा छैन या थाहा छ होइन। 7 गते चाहिँ हामी यहीँ माथि स्टुडियोमा हाम्रो मेकअप हुन्छ, अनि त्यसपछिबाट हामी फोटोसुट यहाँ हुन्छ, हाम्रो स्टुडियो यहाँ छ होइन, यहाँ फोटोसुट गर्छौँ। दुईवटा ड्रेस मिसको लागि पनि बताइदिन्छु, मिसेसको लागि पनि बताइदिन्छु। मिसेसको लागि हाम्रो एउटा साडीमा गर्छ, कल्चर एकदमै राम्रो हुन्छ। अनि एउटा चाहिँ गाउन, वान पिस, तपाईँलाई केमा कम्फर्टेबल लाग्छ है, मैले यो भन्दिनँ, तपाईँलाई जिन्स प्यान्ट, टी सर्ट जेमा गर्न पनि सक्नुहुन्छ। के को लागि? मिसेसको लागि है। साडी एउटा, त्यसपछि त्यो बाँकी आफ्नो केही गहनाहरू केही छ भने लिएर आउनु होला, सकेसम्म ओरिजिनल नलिएर आउनु होला, अनि यताउति हराउनु सक्छ, फेरि सरले भन्नु भएन भने नभन्नु होला होइन। यो चाहिँ फाइनललाई पनि म अहिले भनिदिन्छु होइन, फाइनलको लागि म जस्ट ट्रेनिङ सुरु भएपछि पनि भनिदिन्छु, अहिले पनि भनिदिन्छु, किनकि त्यो कुराहरू होइन, ओरिजिनल कुराहरू एकदम ख्याल गर्नुपर्छ। अनि मिसको लागि गाउन, वान पिस है, तपाईँहरूको लागि के छ त्यो भित्र एउटा गाउन चाहिँ राम्रो लिनु होला, गाउन या वान पिस भए पनि हुन्छ। त्यो चाहिँ फोटोजेनिकको लागि हाम्रो मिसेसको लागि पनि छानिन्छ तपाईँको साडीबाट, सायद मिसको लागि चाहिँ वान पिस गाउनबाट अझ राम्रो देखिन्छ कि जस्तो मलाई फिल भएको।
ए हो, ल ल, केही छैन, चिसो पनि छ।
त्यसभित्र तपाईँले टी सर्ट, जिन्स प्यान्ट, T shirt जेमा गर्दा पनि हुन्छ मिसको लागि है।
ल ठिक छ नि त, अर्कोचोटि बस्नु नि त हामी।
तर तपाईँलाई कम्फर्टेबल फिल हुनु पऱ्यो कि म यसमा गर्दा हुन्छ जस्तो लाग्छ भने तपाईँले जेमा गर्दा पनि भयो, तर दुईवटा ड्रेसमा है।
ल ल, हवस्।
त्यो चाहिँ मेकअप सेकअप यताउति सबै यता हुन्छ, तपाईँलाई केही गर्नु पर्दैन, बस ड्रेसहरू लिएर आउने गर्ने। अनि जो हामीले बिहान टाइम शनिबार छ, 8 बजीतिर आउँदा हुन्छ होला।
किन हेर्छौ झुरै काट्ने आश छ मलाई, मन किन फेर्छौ, मन किन फेर्छौ, ए हे बराई हे बराई सातो
सरले उहाँ